यो काँक्रा खेती हो टनेलभित्र। यो रोपेको मैले के भन्छन् पुसमा रोपे हो।
पुसमा रोप्नुभयो। मेन जाडोमा कसरी बचाउनु भयो त्यसलाई?
यो जाडोमा पुरै ढाकेर चारैतिर पुरै हावा नपस्ने गरी। हुन्न, यसभित्र त ऊ हुन्छ, तापक्रम एकदम बढी नै हुन्छ। सुरुमा यो म पुसमा रोपेको हो। 120 सेन्टिमिटरको ड्याम बनाएको छु। अनि यो ड्याम 120 सेन्टिमिटरको, बोट बाई बोटको दूरी छ 60 सेन्टिमिटर। अनि के भन्छन् 30 सेन्टिमिटरको खाडल खनेर प्रत्येक खाडलमा 2-3 दाना हालेर सुरुमा तल रासायनिक मल हालेको छु, अनि गएर प्राङ्गारिक मल अनि माथि मिसाएर रोपेको छु।
अनि यो उम्रिनलाई कति दिन लागेको थियो त?
यो उम्रिनलाई तपाईँको एक हप्तामा उम्रियो। सकेपछि सुरुमा सिँचाइ गरियो। सिँचाइ गरिसकेपछि पहिलो पटक ढुसीनाशक विषादी हालियो यसमा। अनि गएर लगभग 15 दिनपछि फेरि पुनः सिँचाइ गरेर अनि गएर भिटामिन हालियो। अब यो लगभग एक हप्तापछि उत्पादन दिन लाग्यो।
अनि सुरुवातमा तपाईँले मूल्य के भाउ पाउनुहुन्छ?
लगभग 120 रुपियाँ केजीदेखि त पाउनुपर्ने हो।
ओके, अब यति ठाउँमा जो तपाईँले लगाउनु भएछ, यसमा लगानी खर्च कति लागेछ तपाईँको मोटामोटी?
यसमा अब यो टनेल मेरो कृषि सेवा केन्द्रबाट अनुदानमा ल्याएको हो, 50% अनुदानमा। अनि यो म फलामको लगाएको छु। यो फलामको लगभग 8,000 पर्यो। अनि टनेलको 2,500, 8, 10,000 समथिङ परेको छ।
अब यसबाट कति जति कमाउने लक्ष्य छ तपाईँको?
यसबाट अब त्यही होला सर, 13-14 हजार जति। यो वर्ष त भर्खरै लगाएको हो यो फलामे छड। यो वर्ष त अलि त्यति प्रफिट हुन्न। अर्को वर्षलाई चाहिँ यो सेफ्टी हुन्छ, अर्को वर्ष बनाउनु पर्दैन, अर्को वर्ष चाहिँ प्रफिट आउला।
अनि के छ समस्या के छ त यो त काँक्रो खेतीमा केही समस्या देख्नुभएको छ?
काँक्रो खेतीमा समस्या भनेपछि सबभन्दा तपाईँको औँसा किराले फल कुहाउने समस्या हो। त्यसको लागि एकदमै समस्या, कुहिने, फल कुहिने। पाइन्छ, कृषि सेवा केन्द्रबाट पनि पाइन्छ। नभएको बेलामा अब के भन्छन्, एग्रोभेटबाट किनेर ल्याइन्छ। हजुर, यसमा फल्न लागेको बेलामा, फल लागिसकेपछि विषादी त छरिन्न। के भन्छन् त्यो क्युलियर भन्ने, अनि स्टिकर लगाइन्छ औँसा किरालाई आकर्षित गर्ने।